Unlocking English Writing welcomes you all. सेवारो to everyone. आज हामी टेन्सको पार्ट 2 हेर्नेछौँ। पार्ट 1 हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा दिएको छ, कृपया पहिला हेर्नुहोला and then come back to this video.
अब हामीले मेन वर्बको कुरा गर्दैछौँ। Be verb as a main verb छ भने सो वर्बको फाइभ फर्म हुन्छ, थाहा होला, याद होला अलिअलि, कुनै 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 याद छैन होला, मलाई पनि अलिअलि त याद हुँदैन सबै, तर हामीले बुझ्नु पर्यो पाँचवटा फर्म छ। सो बी वर्बको जुन बेस फर्म हुन्छ, बीको वर्ब वान बी नै हुन्छ र generally most of the time verb वानमा जुन वर्ब हामी युज गर्छौँ त्यही नै बेस फर्म हुन्छ वर्बको। अब बीको जुन पास्ट फर्म हुन्छ, सिम्पल पास्ट हुन्छ, वाज र वर, ठिक छ। अघि हामी यहाँ लेखिसकेको छ, यही फुट्याउने कुरा मात्रै बुझ्नु पर्यो। वर्ब थ्रीमा हुन्छ बिन र वर्ब फोरमा हुन्छ बिङ आइएनजी र वर्ब फाइभमा हुन्छ is, am र are. So be वर्बले मेन वर्बको काम कब गर्छ, कसरी गर्छ सेन्टेन्समा हामीले बुझ्ने। तर यसको जुन टाइप हुन्छ कस्तो हुन्छ, वर्ब वानमा बी हुन्छ, वर्ब टूमा वाज वर हुन्छ, वर्ब थ्रीमा बिङ हुन्छ, वर्ब फोरमा बिङ हुन्छ, वर्ब फाइभमा is am are हुन्छ, ठिक छ। अब आयो डुको कुरा, do verb. अब do verb as a main वर्बको फर्ममा हेर्ने हामी, मेन वर्ब फर्म। सो डुको वर्ब वान हाम्रो के हुन्छ, डु नै हुन्छ। डुको वर्ब टू के हुन्छ, डिड हुन्छ। यहाँ नै त्यही भएर यहाँ लेखेको छ वर्ब टू, यहाँ मैले लेखेको छ वर्ब टूमा डिड हुने बित्तिकै पास्ट हो, छ नि यहाँ past tense did. So did past tense कहाँ युज हुन्छ, वर्ब टूको रूपमा युज हुन्छ। अब आयो वर्ब थ्री, वर्ब थ्री हुन्छ डन, वर्ब फोर हुन्छ डुइङ र वर्ब फाइभ हुन्छ डज। Do, does र did auxiliary verb पनि हो र मेन वर्ब पनि हो, बुझ्यौ कुरो। अब आउँछ हाम्रो have. Have verb as a main verb, have verb as a main verb, main verb form, understood. अब have verb main वर्बको फर्ममा कसरी कहाँ कहाँ युज हुन्छ, वेयर we use this, यसलाई पनि हेरौँ। सो ह्याभको वर्ब वान फर्म have नै हुन्छ, ह्याभको वर्ब टू फर्म ह्याड नै हुन्छ र ह्याभको वर्ब थ्री फर्म ह्याड नै हुन्छ, वर्ब ह्याभिङ हुन्छ र ह्याज हुन्छ वर्ब फाइभ। यहाँसम्म क्लियर भयो। These are main verb of be verb, do verb, have verb, and these are used as a auxiliary verb as well, जसमा केवल युज हुन्छ do, did, have, had र has, ठिक छ। Main verb and auxiliary verb, that's why these are called primary auxiliary verbs, ठिक छ। कन्सेप्ट यहाँसम्म बुझ्यौ? बुझेन? बुझ्दैछु। अब इक्जाम्पल दिउँ कि छोडिदिउँ? आज एउटा एउटा इक्जाम्पल दिएर बुझाउँछु ल। आज एउटा इक्जाम्पल मात्रै दिएर बुझाउँछु म, एउटा इक्जाम्पल दिन्छु म क्लियर गर्नको लागि। These all rules. यो कन्सेप्ट अब हामी सेन्टेन्समा अप्लाई गरेपछि बोल्दाखेरि, लेख्दाखेरि, पढ्दाखेरि हामीले बुझ्नु पर्यो सेन्टेन्स पास्ट टेन्समा हो, प्रेजेन्ट टेन्समा, फ्युचरमा हो। बेसिक इक्जाम्पल स्टार्ट गर्छु म। Example 1, this is a pen. This is a pen. Very simple example. Sir तपाईँले यस्तो सिम्पल किन पढाउँदै हुनुहुन्छ? अब यहाँ हेर्ने ल, यो जुन is auxiliary verb छ नि, यहाँ यो अक्सिलरी वर्ब होइन बाबा, जी बाबु, यो अक्सिलरी वर्ब होइन। यहाँ किन होइन भन्दाखेरि because, example दिन्छु म, because immediately is पछि there is no main verb, ठिक छ। यो मैले सम्झाइदिएँ, tomorrow I give you structure. Job is पछि इमिडिएटली मेन वर्ब छैन, इज पछि मेन वर्ब युज गरेको छैन, इमिडिएट पश्चात मेन वर्ब युज गरेको छैन भने is verb 5, main verb, verb 5। यहाँ हेर्ने, अहिले भर्खर सम्झाएँ बी वर्ब। रुल के छ? Is am are कब वर्ब 5 हुन्छ? जब is am are पछि कुनै मेन वर्ब आएको छैन त्यति बेला। I am a boy, boy त मेन वर्ब होइन, because main verb is action word, doing something, getting engage in some activity. But यहाँ बोय त एउटा नाउन हो। एम के भयो त? मेन वर्ब वर्ब 5 भयो and it is simple present tense. कति ट्युटरहरूले, कति टिचरहरूले, कति कोचहरूले सोसियल मिडियामा यो कन्सेप्टलाई अलिकति माथि तल गरेर यो कुन टेन्स हो भनेर धेरै नानीहरूलाई एट्र्याक्ट पार्दै हुनुहुन्छ कोर्स बेच्नको लागि। त्यस्तोमा नखस्नु होला। Please understand, this is very simple. This is a pen, here is is a verb 5, main वर्बको कुरा गर्दैछ। म गलत छु भने कमेन्ट गरेर भनिदिनु होला।
तर यो वर्ब 5 को कन्सेप्ट हो। किन यहाँ बी वर्बले के भन्छ? I have five main verb forms: be, was, were, been, being, is, am, are. So is, am, are कहाँ युज हुन्छ? मेन वर्बको रूपमा युज हुन्छ प्रेजेन्ट सिम्पलमा, ठिक छ? अब अर्को इक्जाम्पल यहाँ हेरौँ। जसरी मैले दिएँ, I am a good student. अब यहाँ एम के भयो त? Is it auxiliary verb? No, it is a main verb, verb 5. Please understand why? Because am पछि there is no main verb given. That's why am is working here as a main verb, verb 5. So it means this sentence is simple present tense, very simple. There is no confusion at all. केही कन्फ्युजन छैन। फेरि आर को पनि इक्जाम्पल हेरौँ हामी। They are very happy. फेरि पनि हेर्ने, they are very happy, very happy, ठिक छ? This is a noun phrase, ठिक छ? धेरै खुसी छन् भनेर भन्दैछ यहाँ। There is no main verb here after are. After are पछि मेन वर्ब छैन भने it is working as a main verb, which is verb 5. Simple present टेन्सको concept आयो। They are very happy, धेरै खुसी छन्, ठिक छ? मेन वर्बको कुरा आयो र मेन वर्ब वर्ब 5ले जहिले सिम्पल प्रेजेन्ट टेन्स डिनोट गर्छ। Clear? So this is a pen is a simple present tense. I am a good boy, simple present tense. They are very happy is also a simple present tense because is, am and are here is working as a verb 5, main verb. Very simple concept, no confusion. अब यसलाई हामीले अलिकति छुट्याउने तरिका म यहाँ दिन्छु। This is happening now, something, केही कुरा अहिले हुँदैछ। अब यहाँ हेर्ने ल, यहाँ इज पछि ह्यापनिङ वर्ब 4 फर्म छ। So it means it is a auxiliary verb. Or suppose मैले दिसको ठाउँमा a concert is happening now लेखिदिएँ भने, exam is happening now, something like केही अहिले हुँदैछ। सो यहाँ इज अब मेन वर्ब किन भएन? Because is पछि वर्ब 4 युज गरिएको छ। बुझ्यौ? बुझेनौ? बुझ्यौ नि? सो त्यही भएर यहाँ इज के भयो? अक्सिलरी वर्ब भयो। तर यहाँ this is a पेनमा यहाँ अक्सिलरी वर्ब भएन, वर्ब 5 भयो, because there is no main verb. यहाँ मेन वर्ब छ आफै नै। मेन वर्ब के छ? ह्यापनिङ। ह्यापनिङ के हुँदैछ। I am studying well. यहाँ एम के छ? मेन वर्ब छैन बाबा, अक्सिलरी वर्ब छ, because there is a verb 4 here. पहिलाको इक्जाम्पल मैले दिएँ ओन्ली मेन वर्ब। अब मेन वर्ब पछि अक्सिलरी वर्ब एम कहाँ हुन्छ? जब अक्सिलरी वर्ब पछि वर्ब 4 आएको छ। So I am studying well, म राम्रो पढ्दैछु, राम्ररी पढ्दैछु, राम्रो गर्दैछु पढाइमा। I am studying well. So am यहाँ के भयो? अक्सिलरी वर्ब भयो। किन भयो? अक्सिलरी वर्ब पछि के आएको छ? वर्ब 4 आएको छ। अब यहाँ हेर्ने, एम पछि अ गुड भयो, यहाँ वर्ब 4 छैन, त्यही भएर एम के भयो? वर्ब 5 भयो, मेन वर्ब भयो। ठिक छ नि? They are smiling nicely. यहाँ हेर्ने, smile is a verb, smiling is a verb 4 and are here is auxiliary verb because are पछि वर्ब 4 आएको छ, मेन वर्ब आएको छ। Understood? Not understood?
Understood.
You have to understood. Pushpa झुकेगा नहीं साला भन्दै बुझ्नुपर्छ यो कि कहाँ is am are verb 5 को रूपमा युज हुँदैछ, कहाँ is am are auxiliary वर्बको रूपमा युज हुँदैछ, प्रयोग गरिँदैछ। These are three examples जुन मेरो अहिले दिमागमा आयो, मैले दिएर सम्झाउने प्रयास गरेँ। ठिक छ? अब तपाईँहरू पनि कमेन्ट गरेर भन्नुहोला साथीहरू, यस्तै इक्जाम्पल दुई चारवटा आफूले सोचेर लेख्नुहोला, कहाँ is am are auxiliary वर्बको रूपमा युज हुँदैछ र कहाँ is am are main वर्बको रूपमा युज हुँदैछ। र अर्को कुरा, when is am are is main verb, verb 5, it is simple present tense. When is am are is coming with verb 4, it is present continuous tense. यति फरक। प्रेजेन्ट कन्टिन्युअस टेन्सको इक्जाम्पल यो हो, जहाँ is am are पछि वर्ब 4 आउँछ। अब्जेक्ट र सब्जेक्ट कन्स्टेन्ट हुन्छ सबै टेन्समा। अन्डरस्टुड? टेन्स छुट्याउने तरिका मैले भने अक्सिलरी वर्ब र मेन वर्ब। सो सब्जेक्ट पनि हुन्छ, अब्जेक्ट कहीँ हुन्छ कहीँ हुँदैन। सब्जेक्टसँग के आउँछ जसले गर्दाखेरि हामीले चाल पाउने कुन टेन्समा हो, auxiliary verb or main verb. ठिक छ नि? सो यहाँ अक्सिलरी वर्ब is कसरी थाहा भयो? Because of main verb. So त्यही भएर मैले दुइटै युज गर्नुपर्छ पनि भनेको छ टेन्सलाई चाल पाउन, किनकि यहाँ is with noun phrase आउँदैछ, अ पेन।
ठिक छ, त्यहाँ मेन भर्ब छैन, so verb 5 simple present tense. Is happening, is plus verb 4 present continuous tense. यसरी हामीले टेन्सलाई बुझ्नु पर्यो। रट्टा मार्नु पर्दैन, स्ट्रक्चर रट्टा मार्नै पर्दैन टेन्सको लागि। You just need to understand कुन टेन्समा कुन अक्सिलरी भर्ब र मेन भर्ब युज हुन्छ। त्यति याद गर्यो भने you can identify any tense easily and you can use it to write your answer and speak as well. Very simple. ठिक छ नि? ओके, सो आजको लागि यति नै। यहाँभन्दा धेरै हामी पढ्यौँ भने हाम्रो दिमाग अलिक यताउता जान सक्छ। साथीहरू, भिडियो सम्झाउने तरिका मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र सञ्जीव बाबुलाई अल the best एक्जामको लागि भन्नुहोला कमेन्टमा। Signing off, Abhishek Gautam.